यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सर्वोच्च अदालतमा संवैधानिक इजलास सुरु, संवैधानिक विवादका 202 मुद्दा सुनवाई गर्न बाँकी।
मेलम्ची आयोजनाले एक महिनाभित्र काठमाडौँवासीलाई पानी वितरण गर्ने, पाइप सफा गर्ने र चुहावट नियन्त्रणको काम द्रुत गतिमा।
उद्योग ग्राम स्थापना गर्न सबै स्थानीय तहलाई अर्थमन्त्री खतिवड़ाको आग्रह, सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता।
राष्ट्रिय खेलकुद परिषदमा फर्किए तिमिल सिन्हा, खेलकुद क्षेत्रमा वाञ्छित गतिविधि हुन नदिने दावी।
र अमेरिकाले अलकायदा विरुद्ध सुरु गरेको ड्रोन युद्धको 16 वर्ष पुरा, मारिने अधिकांश सर्वसाधारण नै रहेको अध्ययनको दावी।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी डिसेम्बर पहिलो साता पोल्यान्ड भ्रमणमा जानुहुने भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनलाई सम्बोधन गर्न राष्ट्रपति भण्डारी डिसेम्बर 1 मा पोल्यान्ड जाने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। डिसेम्बर 3 देखि 14 सम्म पोल्यान्डको कोटवाइस सहरमा आयोजना हुने सम्मेलनमा विश्वभरका विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहभागी हुनेछन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति भण्डारीले गर्ने मन्त्रालयले जनाएको छ। यसअघि राष्ट्रपति भण्डारी यही कार्तिक 12 गते 4 दिने कतारको भ्रमणमा जानुभएको थियो। प्रधानमन्त्री केपी ओलीले नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुधबार चीनका पर्यटन तथा संस्कृति मन्त्री लुओ सुगाङसँगको भेटमा नेपाल विकास र समृद्धिको बाटोमा अघि बढिरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीन सरकारको सहयोग अझै वृद्धि हुने विश्वास पनि व्यक्त गर्नुभयो। भेटमा चीनका पर्यटन तथा संस्कृति मन्त्री सुगाङले नेपालको पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न आफ्नो सरकार सदैव तयार रहेको बताउनु भएको थियो। नेपालको समृद्धिका लागि सांस्कृतिक सम्पदाको संरक्षणमा जोड दिन पनि प्रधानमन्त्री ओलीसँग चिनिया टोलीले आग्रह गरेको छ। चीनका मन्त्री सुगाङले प्रधानमन्त्री ओलीसँगको भेटमा भूकम्पले क्षति पुर्याएको नेपालको सांस्कृतिक सम्पदा विगतको भन्दा पनि उन्नत ढङ्गले पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभएको थियो।
2020 भनेर 2020लाई टुरिज्म इयरका रूपमा घोषणा गरेका छौँ। त्यो टुरिज्म इयरको सन्दर्भमा अलिकति धेरैभन्दा धेरै चाइनिज टुरिस्टलाई नेपाल भ्रमण गराउने तयारीको सन्दर्भमा र तेस्रो चाहिँ चाइनाले जुन नेपालको सांस्कृतिक र सम्पदा क्षेत्रको विकासका लागि काम गरिरहेको छ, त्यो क्षेत्रलाई अगाडि बढाएर लिएर जानका लागि त्यसको कामलाई उहाँले निरीक्षण गर्ने र सँगसँगै त्यसलाई अझ छिटोभन्दा छिटो सम्पन्न गर्ने, त्यो एकुरेसीमा चाहिँ कति पनि तल नहोस्, बरु अझ त्योभन्दा उन्नत स्तरको होस् भन्ने हामी चाहिँ चाहिरहेका छौँ।
नेपालमा चिनिया पर्यटक गत वर्षभन्दा 48% वृद्धि भएको छ। यसलाई अझै बढाउन यहाँको सांस्कृतिक सम्पदाको संरक्षणमा नेपालले जोड दिनुपर्ने मन्त्री सुगाङको प्रधानमन्त्री ओलीलाई सुझाव थियो। काठमाडौँमा आयोजित चिनिया महोत्सवमा सहभागी हुन मन्त्री सुगाङ नेपाल आउनुभएको हो। मन्त्री सुगाङले नेपाल बसाइको क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँग पनि मंगलबार भेट गरी नेपालको पर्यटन विकासका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
परराष्ट्र मन्त्री प्रदीप गेवाली जापान भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्री गेवाली समकक्षी तारो कोनोको मैत्रीपूर्ण निमन्त्रणामा 5 दिने औपचारिक भ्रमणका लागि आगामी मंसिर 1 गते शनिबार जापान जानुहुने भएको हो। आज परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री गेवालीले आफूले जापानको औपचारिक भ्रमण गर्न लागेको जानकारी गराउनुभयो। जापान नेपालको मुख्य दाता राष्ट्रमध्येको एक हो। मन्त्री गेवालीले लगानीको थप वातावरण बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने पनि बताउनुभयो।
अब मैले बताइरहनु पर्दैन, जापानसँग हाम्रो निकै लामो र असाध्यै घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। जापान हाम्रो प्रमुख विकास साझेदार, प्रमुख दाता र एकदमै सुख दुःखको साथी हो।
परराष्ट्र मन्त्री ज्ञवालीले आफ्नो जापान भ्रमणबाट नेपालको पूर्वाधार विकास, जलविद्युत क्षेत्रको विकास र कृषिलाई आधुनिकीकरण गराउन थप लगानीको वातावरण बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। जापानले नेपालको पूर्वाधार विकासमा सहयोग गर्दै आएको छ।
प्रायोरिटीमा चाहिँ खास गरेर पूर्वाधार, सडक र रेलवे पूर्वाधारहरू, केही जलविद्युत आयोजनाहरू र कृषिको आधुनिकीकरणमा उहाँहरूको सहयोगको हामीले लगानीको अपेक्षा गरेका छौँ। सँगसँगै जापानी श्रम बजारमा नेपाली अर्धदक्ष दक्ष कामदारहरूको पनि हामीले सम्भावनाहरू देखिरहेका छौँ।
मङ्सिर 1 गतेदेखि 5 गतेसम्म जापानको भ्रमणपछि मन्त्री ज्ञवालीले फर्कने क्रममा थाइल्याण्डमा रहेका प्रवासी नेपालीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सर्वोच्च अदालतमा संवैधानिक इजलास सुरु भएको छ। आजबाट सुरु भएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, न्यायाधीश दीपक राज जोशी, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसे रहेको सर्वोच्चले जनाएको छ। संवैधानिक विवादका मुद्दामा सुनवाई हुने भए पनि इजलास नियमित बस्न नसक्दा न्याय प्रक्रियामा ढिलाइ भइरहेको थियो। गत साउन 16 गतेदेखि संवैधानिक इजलास बस्न सकेको थिएन। प्रधान न्यायाधीशको अध्यक्षतामा वरिष्ठताका आधारमा सर्वोच्च अदालतका अन्य 4 न्यायाधीश तोकी संवैधानिक इजलास गठन गर्नुपर्ने व्यवस्था रहेको छ। एउटा प्रधान न्यायाधीशको अवकाशपछि अर्को प्रधान न्यायाधीश नियुक्त नहुँदासम्म वा इजलासका एकमात्र न्यायाधीश नहुँदा पनि संवैधानिक इजलास चल्न सक्दैन। प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र नियुक्त भएपछि गठित 5 सदस्यीय इजलास गठन भएर पनि इजलास बस्न सकेको थिएन। संवैधानिक इजलास हप्ताको 2 दिन मंगलबार र बुधबार मात्र बस्ने तय भएको हो। सर्वोच्च अदालतका अन्य इजलासमा बहस भइसकेपछि संविधानसँग बाझिएका र गहन रूपमा छलफल गर्नुपर्ने मुद्दा पनि संवैधानिक इजलासमा बहस गरेपछि निर्णय दिने गरिन्छ। इजलासमा संवैधानिक विवादका 223 वटा मुद्दा सुनवाई गर्न बाँकी नै छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। काठमाडौँवासीको लामो समयदेखिको प्रतीक्षा अन्त्य गर्दै मेलम्ची खानेपानी आयोजनाले एक महिनाभित्रै काठमाडौँमा पानी ल्याउने भएको छ। काठमाडौँ उपत्यकाका खानेपानी उपभोक्तालाई एक महिनाभित्रै पानी वितरण गर्ने गरी पाइप सफा गरिएको छ।
कुनै समय दलका नेताहरूले मेलम्चीको पानी काठमाडौँ ल्याउँछौँ भनेर सपना बाँड्दा धेरैले उडाए, तर अहिले काठमाडौँ उपत्यकाका उपभोक्ताका लागि पानी पुर्याउने नेताहरूको सपना साकार हुने अवस्थामा आइपुगेको छ। 37 अर्ब लागतमा सक्ने गरी 2058बाट थालिएको मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि एउटा आशलाग्दो सपना समेत हो। अहिले मेलम्चीको पानी वितरणका लागि बिछ्याएको पाइप सफा गर्ने अर्थात् फ्लसिङ कार्य भइरहेको छ।
बागमती नदीमा अहिले यो चाहिँ के अरे वर्षातको समयमा बढेको पानी चाहिँ अहिले यो बेलासम्म चाहिँ पानी अलिकति बढी नै रहेको हुनाले त्यो पानीलाई डाइभर्ट गरेर हाम्रो चाहिँ के अरे बिछ्याइएको पाइपहरूलाई चाहिँ सफा गर्ने कामहरू चाहिँ हामीले नियमित रूपमा गरिरहेछौँ र यो काम चाहिँ अहिले विष्णुमती नदीसम्म चाहिँ पुगिसकेको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार सुन्दरी जलबाट चाबहिल धोबीखोलासम्मको 11 किलोमिटर पाइप परीक्षण तथा फ्लसिङको काम सम्पन्न भइसकेको छ भने हाल धोबीखोलादेखि नारायण गोपाल चोक हुँदै विष्णुमती नदी खण्डमा निरन्तर फ्लसिङको कार्य भइरहेको छ।
95% भन्दा बढ्ता चाहिँ हामीले काम सकिसकेका छौँ। मात्र यो चाहिँ के अरे अब बिछ्याइएको पाइपहरू फ्लसिङ गर्ने, अब यसमा चाहिँ के अरे विभिन्न फोहोरहरू भएको हुनाले यसमा जीवाणुहरू हटाउनलाई चाहिँ डिसइन्फेक्सन यो चाहिँ मतलब गर्ने कामहरू मात्रै बाँकी छ र यो चाहिँ सुन्दरी जलमा पानी आइपुगेपछि यो कामहरू गरेर हामीले छिटै नै अनि घर घरमा पानी वितरण गर्छौँ।
मेलम्चीको पानी 26.5 किलोमिटर सुरुङबाट सुन्दरी जल ल्याई पानी प्रशोधन केन्द्रमा खसाली वितरण गरिनेछ। अहिले 26 किलोमिटर हेडवर्क्स तथा सुरुङ फिनिसिङ हुने क्रममा रहेको छ। यही गतिमा काम गर्न सके एक महिनाभित्र काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न पाउने भएका छन्।
हेडवर्क्स तथा सुरुङतर्फको निर्माण कार्य लगभग सम्पन्न हुने अवस्थामा आइपुगेको छ। हाइड्रोमेकानिकल गेटहरू इन्स्टलेसनका लागि आवश्यक कङ्क्रिटिङको कामहरू भइरहेको छ होइन। तीन ठाउँमा हामी हावा बाहिर निकाल्न भेन्टिलेसन साफ्ट निर्माण गर्ने पर्ने हुन्छ होइन। यसका लागि अम्बाथानको जुन 117 मिटर गहिराइको जुन भेन्टिलेसन साफ्ट छ, यसको चाहिँ टनलको मुख बटमबाट हामीले छेडिरहेका छौँ होइन। 88 मिटर चाहिँ छेडिसकिएको छ।
मेलम्ची नदी डाइभर्सन अन्तर्गत 17 करोड लिटर साथै याङ्री र लार्के नदी डाइभर्सन अन्तर्गत 34 करोड लिटर गरी काठमाडौँ उपत्यकामा दैनिक 51 करोड लिटर पानी वितरण हुनेछ। क्यामेरामा विपिन श्रीवास्तवका साथ सरस्वती तामाङ, काठमाडौँ।
चीनको सहयोगमा अत्याधुनिक भवन बन्ने भएपछि विक्रम सम्वत 1948मा बनाइएको दरबार हाई स्कुल भवन असारमा भत्काइने भएको छ। भूकम्पले क्षति पुर्याएको भवनलाई नयाँ संरचना अनुसार बनाउन लागि हो।
विद्यालय शिक्षामा आफ्नो बेग्लै इतिहास बोकेको दरबार हाई स्कुल अन्तत चिनिया सरकारको सहयोगमा बन्दैछ। 2072 सालको विनाशकारी भूकम्पले दरबार हाई स्कुलको भवनमा क्षति पुर्याएपछि केही समय विद्यालय प्राङ्गणमै अस्थायी टहरा बनाएर त्यही पढाउन थालिएको थियो। पुनर्निर्माणको कार्य सुरु गर्ने भएपछि चिनिया सरकारले नै भानुभक्त क्याम्पसको जग्गामा अस्थायी भवन निर्माण गरिदिएको थियो।
यो भवन निर्माण गर्नको लागि यो ठाउँ खाली गर्नुपर्ने भएको हुनाले चाइनिज कन्स्ट्रक्सन्स टिमले नै वाल्मीकि परिसरमा चाहिँ टिएलसी बनाएर अहिले हाल त्यहाँ चाहिँ हामीले सिफ्ट गरेका छौँ। यो भवनमा दुईवटा विद्यालय भएको हुनाले दुवै विद्यालय त्यहीँ अहिले सरिएको छ, टिएलसीमा पढाइरहेछ। त्यहाँको पनि अहिलेको सङ्ख्या हाराहारी त्यही 150को विद्यार्थीहरू छन्।
पुरातात्विक महत्त्वको भवन भएकाले परम्परागत प्रविधि अपनाएर पुनर्निर्माण गर्न लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइका सहसचिव इमनारायण श्रेष्ठ बताउनुहुन्छ। परम्परागत प्रविधिमा चुना, सुर्की आदि प्रयोग गरिन्छ।
यो नक्सा हामीले पेस गरिसकेपछि धेरै चरणमा काठमाडौँ महानगरपालिकाले पुरातत्वविद अथवा चाहिँ संस्कृतिविदहरूसँग धेरै छलफल गरेर अनि त्यसमा धेरै पटक त्यो डिजाइन, त्यो नक्सालाई हामीले चाहिँ उहाँहरूले भनेअनुसार अथवा पुरानो शैलीमा जस्तो देखिन्छ त्यस्तै नै उही फ्यासेटमा चाहिँ हुने गरी चाहिँ के स्वीकृति प्राप्त भएको छ। त्यसले गर्दा अहिले चाहिँ पुरानो जुन फ्यासेट थियो त्यही फ्यासेटमा चाहिँ यो बन्छ।
पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग, शिक्षा मन्त्रालय र काठमाडौँ महानगरपालिकाले निर्माण प्रक्रिया अघि बढाएका हुन्। दरबार हाई स्कुल 9.5 रोपनी क्षेत्रफलमा बन्नेछ। सम्झौता पत्रमा उल्लेख भए अनुसार 4200 स्क्वायर मिटर क्षेत्रफलमा 4 तल्ले भवन बन्ने भएको छ।
दरबार स्कुलमा चाहिँ विशेष गरी यो 4 तले भवन छ र 4200 स्क्वायर मिटर छ। त्यहाँ कोठाहरू हेर्दाखेरिमा 67वटा कोठाहरू त्यहाँ बन्छन्। सम्पूर्ण स्टोर, प्रयोगशालादेखि लिएर चाहिँ 67वटा कक्षा कोठाहरू त्यहाँ बन्छन्।
देशको धरोहरको रूपमा रहेको दरबार हाई स्कुलको विद्यार्थी संख्या घट्ने क्रम भने अझै रोकिएको छैन। हाल 150 जना मात्र विद्यार्थी रहेको यो विद्यालय नयाँ भवन सम्पन्न भएर सर्दा विद्यालय भवनमै विद्यार्थी भेटिन गाह्रो पर्ने सम्भावना देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
नेपालमा पर्यटन आकर्षणको माध्यममध्ये महत्त्वपूर्ण क्षेत्र हो हस्तकला। तर सरकारले पर्याप्त ध्यान नदिँदा हस्तकला उद्योग नै उपेक्षित भएको महसुस व्यवसायीहरूले गर्न थालेका छन्।
भक्तपुर बालकोटका सुजिन श्रेष्ठ मैनको मूर्ति बनाउन ध्यानमग्न देखिनुहुन्छ। काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको 14औं हस्तकला प्रदर्शनीका प्रतिस्पर्धी कलाकार श्रेष्ठ फाइन आर्टका विद्यार्थी हुनुहुन्छ। माटो र मैनबाट हस्तकलाका सामग्री बनाउने विषयमा सुजिन पढ्ने शैक्षिक संस्थामा नगण्य विद्यार्थी छन्।
स्टुडेन्टहरू थोरै हुन त केही थाहा नै हुँदैन कतिजनालाई त। अनि धेरैजना इन्ट्रेस्ट भए पनि फ्यामिलीले नि कतिजनालाई दिँदैन, त्यस्तो हो। अनि कलेजहरू नै थोरै छ नि त, दुई तिनवटा मात्र छ।
राजधानीका शैक्षिक संस्थामा मात्रै होइन, समग्र मुलुकमा नै हस्तकला विषय अध्ययन गर्ने र यसैलाई व्यवसाय बनाउने कलाकारको संख्या निकै कम छ, जसको असर हस्तकला व्यवसायले प्रत्यक्ष रूपमा भोगिरहेको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा 4.43% योगदान हस्तकलाको रहेको छ। वार्षिक 5.5 अर्बभन्दा बढीको हस्तकला सामग्री निर्यात भइरहेको छ। तर यो कारोबार हस्तकला क्षेत्रका लागि चित्त बुझ्दो भने होइन। कलाकारको कमी, सरकारी व्यवस्था र तालिम प्रदायकहरूको अभावमा हस्तकला व्यवसाय साँघुरिएको व्यवसायीहरूको अनुभव छ।
अत्याधुनिक पूर्वाधारयुक्त प्रदर्शनी स्थलको अभावमा मेला आयोजना गर्न यस क्षेत्रले धेरै समस्याहरू झेल्नु परिरहेको छ। फलत यस कार्यमा हामीले उपयुक्त व्यावसायिकर्ता दिन पनि सकेका छैनौँ।
हस्तकला प्रवर्धनकै लागि प्रत्येक वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय मेलाको आयोजना समेत गरिन्छ। नेपालबाट सबैभन्दा धेरै निर्यात हुनेमा मूर्तिजन्य सामग्री, पस्मिनाका कपडा, थानका लगायतका सामान पर्दछन्। पछिल्लो समय नेपाली ढाका, कागजबाट बनेका सामान, अल्लो जस्ता हस्तकला सामग्रीले समेत बजार लिँदै आएको छ। विश्वकै ध्यानाकर्षण रहेको नेपाली हस्तकला क्षेत्रलाई सरकारले थोरै मात्रै होस्टेमा हैस्टे गर्ने हो भने मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा ओगट्ने सम्भावना प्रशस्तै छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको सुरक्षालाई ध्यानमा राखी औषधि उपचारका लागि 10 लाखसम्मको बीमा गर्न सक्ने व्यवस्था गरेको छ। कोषले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत रहेर सामान्य र घातक रोगको उपचारका लागि राष्ट्रिय बीमा कम्पनीसँग हस्ताक्षर गरेको हो।
औषधोपचार तथा घातक रोगको उपचार बीमा सम्बन्धमा कर्मचारी सञ्चय कोष र राष्ट्रिय बीमा कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सञ्चयकर्ताको सुरक्षालाई ध्यानमा राखेर कोषले माघ 1 गतेबाट लागू हुने गरी स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याउने भएको हो। जस अनुसार सञ्चयकर्ताले सामान्य रोगका लागि 1 लाख र घातक रोगका लागि 10 लाख रकम लिन सक्ने व्यवस्था रहेको छ, जसमा बिरामी सञ्चयकर्ताले वास्तविक खर्चको 15% कट्टा गरी बीमाको सुविधा प्राप्त गर्नेछन्।
तर कर्मचारी सञ्चय कोषबाट पैसा फिर्ता लिनु भएको छैन भने त्यस्ता सञ्चयकर्ताहरूलाई पनि यसले चाहिँ कभर गरेको छ। उहाँहरूलाई पनि यो दायरामा 6 लाखको दायरामा समेटिएको छ। जसले चाहिँ निजी क्षेत्रबाट कर्मचारी सञ्चय कोषमा आबद्ध भई नियमित 6 महिना मात्रै सञ्चय कोष कट्टी गरेका सञ्चयकर्ताहरू पनि बिरामी हुँदाको समयमा 6 महिना सञ्चय कोष कट्टी भएका सञ्चयकर्ताहरूले बिमा दाबी गर्न पाउने गरी चाहिँ यहाँ व्यवस्था गरिएको छ।
सञ्चयकर्ताले बीमा रकम हकदाबी गर्दा औषधि उपचारको हकमा 30 दिन र घातक रोगको हकमा 90 दिन रहनेछ। बिरामी सञ्चयकर्ताले हक दाबीका लागि डिस्चार्ज भएको 60 दिनसम्म अस्पतालको छाप, डिस्चार्ज स्लिप, प्यान नम्बर, औषधि खरिदका सकल बिल लगायतका विभिन्न कागजातहरू पेश गर्नुपर्नेछ। 6 लाख सञ्चयकर्तालाई उपलब्ध गराउने स्वास्थ्य उपचार सेवा विश्वकै लागि नमुनायोग्य काम भएको आयोजकको दावी छ।
नेपालको लागि त यो नमुना नै हो। सञ्चयकर्ता मित्रहरूलाई यो बारेमा जानकारी राख्न र आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा बेलैमा बिमा बाट आफ्नो क्षतिपूर्तिको लागि दाबी गर्ने र क्षतिपूर्ति लिने व्यवस्थाको लागि सचेत हुन म अनुरोध गर्न चाहन्छु।
आगामी दिनमा सञ्चयकर्ताको परिवार तथा अवकाश प्राप्त सञ्चयकर्तालाई समेत बिमापछि स्वास्थ्य सुविधा लिन सक्ने योजना रहेको कोषको दावी छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
नेपालीको पत्रिका अब हरेक घरमा हुनेछ नयाँ पत्रिका। पछिल्लो समय देशको सबैभन्दा लोकप्रिय राष्ट्रिय दैनिक।
किनकि हामीलाई पुग्नु छ हरेक नेपालीको घरमा।
नयाँ पत्रिका अब मात्र 5 रुपैयाँमा। हामी पाठक भएर पनि सोध्छौँ।
बाँकी समाचारका साथमा
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
सम्पूर्ण रोगहरूको उपचारको एउटै विकल्प, विकल्प आयुर्वेद हेल्थ सेन्टर प्राली। इम्पेरियो पेन्ट्स बनाउँछ जिन्दगी रङ्गीन, high quality, affordable price. Ultra solar, solar चिनौ छानेर किनौ। Nepal's number 1 brand Ultra Sun. Nawalpur Setapani महायज्ञमा जाउँ, सुकुम्बासी बस्तीका विद्यार्थीको जीवनमा ज्योति फैलाउँ।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। विभिन्न जिल्लाका अग्नि नियन्त्रकलाई सुरक्षित भएर आगो नियन्त्रण गर्ने उच्च प्रविधि सहितको प्रशिक्षण तालिम भक्तपुरमा सुरु भएको छ। युद्ध वारुण यन्त्र भक्तपुर र नागरिक उड्डयन प्राधिकरण सानो ठिमीको संयुक्त आयोजनामा नेपालमै पहिलो पटक अग्नि नियन्त्रकहरूलाई उच्च प्रविधि सहितको तालिम दिन लागि हो। बेल्जियमको संस्था फायर फाइटर फर नेपालका 15 जना विशेषज्ञ टोलीले 5 दिनसम्म नेपालका 70 जनालाई अग्नि नियन्त्रण तालिम दिन लागेको हो। अग्नि नियन्त्रकहरूलाई विभिन्न 3 प्रकारको तालिम दिन लागि छ। तालिममा 8 जनालाई पहिलो लेबरको प्रशिक्षक प्रशिक्षण दिएर प्रशिक्षकको रूपमा सक्षम बनाइनेछ। अग्नि नियन्त्रणका लागि जाँदा आगोबाट जोगिएर श्वास प्रश्वास कसरी लिने भन्ने बारेमा 12 जनालाई प्रशिक्षक तालिम दिइनेछ। अन्य सबै सहभागीलाई अग्नि नियन्त्रण सम्बन्धी उच्च प्रकारको तालिम दिइनेछ। तालिममा भक्तपुर, ललितपुर, भैरहवा, बुटवल, वीरगञ्ज, बागलुङका वारुण यन्त्रका कर्मचारी र गोरखा कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बल विपद व्यवस्थापनका प्रहरीहरूको सहभागिता रहेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप, सब ठिकठाक।
सरकारले उद्योग ग्राम स्थापना गर्न सबै स्थानीय तहलाई आग्रह गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै स्थानीय तहलाई उपलब्ध स्रोत साधन तथा सिपमा आधारित हस्तकला लगायतका उद्योग ग्राम स्थापना गर्न आग्रह गर्नुभएको हो। आज नेपाल हस्तकला महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले उद्योग ग्राम स्थापना गर्ने स्थानीय तहलाई आवश्यक आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने घोषणा पनि गर्नुभयो।
विकासका अभियानहरू स्थानीय तहबाट पनि पहल गर्नुपर्ने हुन्छ। क्राफ्ट भिलेजहरू अथवा औद्योगिक ग्रामहरू, उद्योग ग्रामहरू भनौँ अथवा हस्तकला ग्रामहरू भनौँ, प्रत्येक स्थानीय तहले आफ्नो त्यहाँको स्थानीय कच्चा पदार्थको उपलब्धता, स्थानीय कौशल सिप, स्थानीय रूपमा हामीले गर्न सक्ने काम र स्रोतको उपलब्धताको आधारमा त्यस्ता ग्रामहरू स्थापना गर्दै गयो भने हामीलाई आज एउटा क्राफ्ट सिटी छ, भोलि धेरै क्राफ्ट भिलेजहरू हुन सक्छन्।
अर्थमन्त्री खतिवड़ाले मुलुकको हस्तकला लगायतका बौद्धिक सम्पत्ति चोरी हुन नदिन सरकारले बौद्धिक सम्पत्ति माथिको अधिकार सम्बन्धी ऐन संशोधन प्रक्रिया अघि बढाएको पनि जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले हस्तकला सम्बन्धी बौद्धिक सम्पत्ति चोरी हुन नदिन आवश्यक सुझाव दिन पनि हस्तकला व्यवसायीहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले नेपालबाट निर्यात हुने हस्तकलाको यकिन तथ्याङ्क संकलन गर्ने काममा सहयोग गर्न पनि व्यवसायीहरूलाई सचेत गराउनुभयो। मेगाब्याङ्क नेपाल लिमिटेडले 3 महिनामा 40 करोड रुपैयाँ मुनाफा कमाएको छ। आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासिक अवधिमा ब्याङ्कले खुद मुनाफा 40 करोड 45 लाख रुपैयाँ कमाएको हो। अघिल्लो वर्ष यो अवधिमा ब्याङ्कले 8 करोड 18 लाख मुनाफा गरेको थियो भने यस वर्ष ब्याङ्कले त्यो रकममा 394% उच्च वृद्धि हासिल गरेको छ। ब्याङ्कको कुल निक्षेप अघिल्लो वर्षको तुलनामा 26 अर्ब 27 करोडले वृद्धि भएर 2075 असोज मसान्तमा 66 अर्ब 11 करोड रुपैयाँ पुगेको छ। यो वृद्धि दर 66% हो। कर्जा तथा सापटीमा ब्याङ्कले 74% उन्नति गरेको छ। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। नवनियुक्त राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नवनियुक्त उपाध्यक्ष तिमिल्सिनालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष तिमिल्सिनाले आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको खेल र खेलाडीहरूको हितमा समर्पित हुने नवनियुक्त उपाध्यक्ष तिमिल्सिनाले बताउनुभयो। उपाध्यक्ष तिमिल्सिनाले खेलकुद क्षेत्रमा अवाञ्छित गतिविधि हुन नदिने पनि दावी गर्नुभयो।
खेलाडीको हितको निम्ति, खेलको हितको निम्ति म सदैव क्रियाशील रहनेछु। मैले मेरो शपथमा सम्पूर्ण शब्दले उल्लेख गरेर प्रतिबद्धता व्यक्त गरेको छु। मैले शपथ खाइरहेको भर्खरैको अवस्थामा म फेरि पुनः एकपटक म भन्न चाहन्छु, खेलकुद परिषदमा गलत गतिविधिहरूलाई भित्र्याउने काममा, बन्देज गर्ने र बाधक गर्ने काममा म अगाडि बढ्नेछु। सदैव खेलकुद कर्मी र खेलाडीको हितमा उभिनेछु।
तिमिल्सिना यसअघि पनि परिषदको उपाध्यक्ष हुनुभएको थियो। समारोहमा परिषदका नवनियुक्त सदस्यद्वय राजेश गुरुङ र इन्दिरा निरौलाले पनि पद तथा गोपनीयताको शपथ लिनुभयो। शपथ ग्रहण समारोहमा युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतको सहभागिता थियो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज चीनका पर्यटन तथा संस्कृति मन्त्री लुओ सुगाङसँगको भेटमा नेपाल विकास र समृद्धिको बाटोमा अघि बढिरहेको बताउनु भएको हो। भेटमा चीनका पर्यटन तथा संस्कृति मन्त्री सुगाङले नेपालको पर्यटन क्षेत्रको विकासका लागि आवश्यक लगानी गर्न आफ्नो सरकार सदैव तयार रहेको बताउनु भएको थियो। नेपालमा चिनिया पर्यटक गत वर्षभन्दा 48% वृद्धि भएको छ। परिवार र मधुमेह भन्ने मुख्य सन्देशका साथ आज विश्व मधुमेह दिवस संसारभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व मधुमेह दिवसको अवसरमा हर्ड इन्टरनेसनलले पनि काठमाडौँमा प्रभातफेरी निकालेको छ। काठमाडौँको नारायणचौरबाट निस्किएको प्रभातफेरी सहरको विभिन्न भाग हुँदै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेर मधुमेह मेलामा समाहित भएको थियो। अन्तर्राष्ट्रिय मधुमेह महासङ्घका अनुसार हाल विश्वमा करिब 42 करोड 50 लाख मानिसहरू मधुमेहसँगै बाँचिरहेका छन्। नसर्ने रोगहरूमध्ये पनि विश्वभर बढिरहेको मधुमेहका रोगीको संख्या नेपालमा पनि बढिरहेकाले सचेतना कार्यक्रम आवश्यक रहेका बारे विशेषज्ञहरूले जोड दिएका छन्। आज छठको अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजाको विसर्जन गरिएको छ। तराई मधेसको साझा सांस्कृतिक धरोहरका रूपमा रहेको छठ पर्व पछिल्लो समय नेपालका विभिन्न भागमा मनाउन थालिएको छ। हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा आराधना गरेका भक्तजनले आज उदाउँदो सूर्यलाई अर्घ दिएर छठको विदाई गरेका हुन्। छठी माताको पूजा गरेपछि सन्तानको सुस्वास्थ्य, दीर्घायु र प्रगति प्राप्त हुने जनविश्वास छ। नवनियुक्त राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नवनियुक्त उपाध्यक्ष तिमिल्सिनालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष तिमिल्सिनाले आफ्नो अनुभव र लगावलाई खेलकुद क्षेत्रको विकासमा लगाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको खेल र खेलाडीहरूको हितमा समर्पित हुने नवनियुक्त उपाध्यक्ष तिमिल्सिनाको भनाइ छ। उपाध्यक्ष तिमिल्सिनाले खेलकुद क्षेत्रमा अवाञ्छित गतिविधि हुन नदिने दावी समेत गर्नुभयो। संयुक्त राज्य अमेरिकाले यमनमा सक्रिय अलकायदा समूहलाई दबाउन ड्रोन युद्ध सुरु गरेको 16 वर्ष पूरा भएको छ। ड्रोनबाट प्रहार गरिएका क्षेप्यास्त्रबाट मारिने अधिकांश सर्वसाधारण छन्। ड्रोन आक्रमणबाट मारिएका व्यक्तिहरूको पहिचान, सङ्ख्या र आबद्धताका बारेमा पर्याप्त प्रमाणको अभाव छ। तर यसै वर्ष मात्र गरिएका ड्रोन आक्रमणको सङ्ख्या विश्लेषण गर्दा मारिएका कम्तीमा 30 जना अलकायदासँग आबद्ध नरहेको एपीको अध्ययनले देखाएको छ। विभिन्न अध्ययनका आधारमा ड्रोन आक्रमणबाट मारिनेमा 24 जना सर्वसाधारण नागरिक र कम्तीमा 6 जना सरकारी फौजमा आबद्ध सैनिक रहेको बताइएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।